चुरे संरक्षित क्षेत्र, जसलाई हामीले चुरे, चुरिया, शिवालिक पर्वत भनिन्छ। यो खुकुलो पत्रे चट्टान र कमलो माटोले बनेको भूभाग नेपालको पूर्व पश्चिम फैलिएको छ। पाकिस्तानको इन्डस नदीदेखि नेपाल हुँदै भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको चुरेले नेपालको कुल क्षेत्रफलको 12.778% भूभाग ओगटेको छ। नेपालभित्र चुरे क्षेत्रले पूर्वको इलामदेखि पश्चिमको कञ्चनपुरसम्म 33 जिल्लाको केही न केही भूभागलाई ओगटेको छ। यो भूगर्भविदहरूको अध्ययन अनुसार करिब 4 करोड वर्ष अगाडि हिमालय उत्पत्तिको क्रममा ग्रेगर र थेगर थुप्रिएर चुरे क्षेत्रको निर्माण भएको हो। र जसरी हामीले हिमाललाई हाम्रो वाटर ट्याङ्क भन्छौँ भने यो तराईको लागि वाटर सप्लाई हो र यसको संरक्षण नगरिएमा लगभग 3.5 महिना जति मात्र नेपालमा वर्षा हुन्छ र यो वर्षामा यो पानीहरू त्यहाँ जम्मा हुन्छ र त्यो नै तराईको लागि वाटर सप्लाई हो। तर यस क्षेत्रमा अहिले अनावश्यक दोहनहरू, अनावश्यक विभिन्न नाममा बनाउँदै गरेको बाटोहरू, यो सबै कारणले गर्दाखेरि तराईको वाटर सप्लाई पनि कमजोर हुँदैछ र संरक्षित क्षेत्र पनि कमजोर हुँदैछ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति खुमलटारले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई 2077 पुस 2 गते गरेको पत्र अनुसार 38 जिल्ला र 137 स्थानीय तहमा चुरे क्षेत्र फैलिएको छ र चुरे क्षेत्र र त्यसभन्दा तल रहेको तराईमा कुल जनसङ्ख्याको करिब 60% मानिस बसोबास गर्छन् र यो सबैको दैनिक आवश्यकता खाने पानीसँग यो चुरेको प्रत्यक्ष सम्बन्ध रहेको छ र त्यसलाई हामीले राजनीतिक परिवर्तनको साथसाथै केही अपहेलनाहरू पनि भयो र केही आत्मीयतामा पनि कमजोरी आयो। मेरो प्रदेश जोसँग सम्बन्धित छ त्यो भूभाग मात्र मेरो जिम्मेवारी हो भन्ने कुराहरूले गर्दा त्यसको जोखिम र त्यसको मूल्य मधेस तराईको चुरेले तिर्दैछ। त्यसमा हामी संवेदनशील हुन आवश्यक छ। नेपालमा अहिले लगभग 20वटा संरक्षित क्षेत्र रहेको छ, जसमध्ये 7वटाको प्रत्यक्ष सम्बन्ध चुरेसँग पर्छ। नेपालमा पाइने 1918 जीवन जन्तु मध्ये 1308 प्रजाति चुरे र तराई क्षेत्रमा पाइन्छ। नेपालमा पाइने सङ्कटापन्न 493 प्रजाति मध्ये 319 यही क्षेत्रमा पाइन्छ। चुरे क्षेत्रलाई नेपाल सरकारले 2071 असार 2 गते निर्णय गरेर वातावरण संरक्षण क्षेत्र घोषणा गर्यो, तर त्यो पर्याप्त भएन। म सबै साझेदारको ध्यान आकर्षण गराउन चाहन्छु कि कम्तीमा मधेस प्रदेशमा रहेको चुरे क्षेत्रलाई संरक्षित क्षेत्र घोषणा गरियोस्, किनकि नेपालमा रहेको 20वटा संरक्षित क्षेत्रहरूमध्ये अरू सबै प्रदेशमा पर्छ, तर मधेसमा एउटा पनि पूर्ण रूपमा छैन। त्यसैले गर्दा हामीलाई त्यो आवश्यक छ।